लास्सो फ्याफुल्ला, ज्वजलपा सबैजनालाई। फेरि पनि तपाईँहरूलाई चाहिँ हाम्रो ग्लोबल फोर्स एफसी परिवारको भ्लगमा चाहिँ एकदम वेलकम छ है। थम्बनेल र डिस्क्रिप्सन हेरेर तपाईँले थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी चारवटा टिम चाहिँ आज म्याच खेल्न गइरहेको छौँ है। अब परदेश जस्तो ठाउँमा पनि हामीले चाहिँ अब नेपाली नेपाली मिलेर चाहिँ होइन, दाजुभाइहरू मिलेर चाहिँ हामीले चाहिँ एउटा सानो club global force FC club भन्ने चाहिँ हामीले स्थापना गरेको थियौँ होइन। अनि त्यो क्लबको चाहिँ म चेयरम्यान पनि हो होइन, अध्यक्ष तथा कोच है। अनि आज चाहिँ अब अहिले चाहिँ म अब हाम्रो होम ग्राउन्ड बरबाई कम्पिटिसन हो यो चाहिँ है, दोहा कतारको चाहिँ यो चाहिँ हाम्रो होम ग्राउन्ड हो होइन। अहिले चाहिँ अब गार्डनरहरूलाई चाहिँ पानी पनि हाल्न लगाएको छौँ हामीले चाहिँ होइन। आज चाहिँ एकदम भव्य सभ्य तरिकाले चाहिँ गेम हुन गइरहेको छ यहाँनिर। हाम्रो भाइ यहाँ छ आशिष भाइ है। यो चाहिँ हाम्रो ग्लोबल फोर्स एफसीको चाहिँ जर्सी होइन। सुभाष गुरुङ भाइ लमजुङबाट चाहिँ हामीलाई चाहिँ पहिलाको हाम्रो प्लेयर पनि हो, ऊ चाहिँ अहिले घर गइसक्यो, उसले चाहिँ स्पोन्सर गरिदिएको थियो होइन यो जर्सी चाहिँ, ग्रिन कलरको जर्सी। अनि हाम्रो यहाँ पाण्डे भाइ गोलकिपर, भ्लगमा स्वागत छ मेरो भाइलाई।
ओके, मेरो दाइ के छ?
आज अनि गोल सेभ हुन्छ नि होइन, बबाल?
आज त खतरा हो।
खतरा फर्ममा छौ नि होइन? हाम्रो अर्को डिफेन्डर भाइ दिनेश भाइ, भ्लगमा स्वागत छ मेरो भाइलाई।
नमस्कार।
नमस्कार। आज राम्रो खेल्छ नि होइन? जित्नुपर्छ नि है, आज चाहिँ बब्बाल खेल्नुपर्छ ल।
हस्।
जित्नु पर्यो, ओके?
राम्रो खेल्छु, राम्रो, बेस्ट।
बेस्ट खेल्छ नि होइन? ओके छ त। आज चारवटा टिम छ, अब बन्धु महल भन्ने टिम आउँदैछ होइन। आज चाहिँ हाम्रो चारवटा टिम भनेको चाहिँ एउटा चाहिँ न्यू स्टार एफसी, एउटा हाम्रो ग्लोबल फोर्स एफसी भइहाल्यो, हाम्रो आयोजक टिम हामी, अनि अर्को भनेको चाहिँ बन्धु महल एफसी बङ्गाली टिम हो, अनि तिनवटा चाहिँ नेपाली टिम छ, अनि लास्ट भनेको चाहिँ डाइनामा एफसी हो होइन। चारवटा टिम छ यति चाहिँ है। आज चाहिँ अब सक्दो कोसिस गर्छ भाइहरूले होइन, अब हाम्रो टिमले पनि कोसिस गर्छ जित्नको लागि चाहिँ। सानोतिनो बाजी पनि छ आज होइन। हेरौँ अब के हुन्छ अहिले एकछिनमा, गेम जितिन्छ कि हारिन्छ है, तपाईँहरूलाई अपडेट गर्छु म होइन। गाइज, स्टे ट्युन है गाइज।
केटाहरूले पुरा यहाँ सामान अरेन्ज गरिरहेको छ टक्कै। भर्खर आइसकेको छ हाम्रो पानी, दुईवटा बल आइसकेको छ, हाम्रो मेन डिफेन्स आइसकेको छ, अनि हाम्रो के अरे साइड डिफेन्स आइसकेको छ, हाम्रो मेन स्ट्राइकर आइसकेको छ मेसी, आङ्कारा, आङ्कारा, छोटे छोटे मेसी।
एउटा अपोनेन्ट टिम चाहिँ आइसकेको छ, बन्धु महल है, बङ्गाली टिम चाहिँ आइसकेको छ यहाँनिर। अनि हाम्रो भाइहरू पनि ट्रेनिङ गर्दैछ अहिले चाहिँ, हाम्रो भाइहरू पनि आइसकेको छ होइन। हल्का वार्मअप हान्दैछ केटाहरूले, वान टच बल खेल्दैछ। अनिल भाइ यहाँ आफै वार्मअप गर्दैछ हाम्रो भाइ। अब केही समय पछाडि चाहिँ हाम्रो म्याच सुरु हुन गइरहेको छ। बन्धु महल FC Bengali team versus global force FC Nepali team. यहाँ हाम्रो भाइहरू सबै तमतयार रेडी अवस्थामा छ। हाम्रो रेफ्री दाजु यहाँ हुनुहुन्छ, सुमित सर। आमा खतरा।
एनएफएफसीको हो नि फेरि।
अब चाहिँ चाँडै नै म्याच सुरु हुन गइरहेको छ। फर्स्ट म्याच भनेको global force FC versus बन्धु महल एफसी। फाइनली म्याच सुरु भइसकेको छ। Global force FC versus बन्धु महल एफसी, नेपाली टिम भर्सेस बङ्गाली टिम। ग्लोबल फोर्स एफसीका खेलाडी भाइहरू एकदमै कडा खेलिरहेको छ। आशिष भाइले बल दिनेश भाइलाई पास दिएको छ। दिनेश भाइले बल अगाडि बढाइरहेको छ। दिनेश भाइले बल करण भाइलाई पास दिएको छ। यो म्याचमा ग्लोबल फोर्स एफसीका खेलाडी भाइ राजु तामाङ एकेए मेसी भाइले ह्याट्रिक गर्न सफल हुनुभएको छ र साथै सुरज मेचे भाइले दुई गोल गर्न सफल हुनुभएको छ भने बन्धु महल एफसीबाट मात्र एक गोल भएको छ। ग्लोबल फोर्स एफसी 5, बन्धु महल 1। ग्लोबल फोर्स एफसीले शानदार जित हासिल निकालेर एकदमै राम्रो खेलेको थियो। दोस्रो गेम सुरु भइसकेको छ। दोस्रो game new star FC versus global force FC. New star FC चान्चुने टिम होइन, एकदमै बलियो टिम हो, एकदमै कडा खेल्छ, एकदमै मेहनत गरेर खेल्छ। न्यू स्टार एफसी एकदमै बवाल टिम हो। ग्लोबल फोर्स एफसीको खेलाडी भाइहरू पनि एकदमै सङ्घर्ष गरेर, एकदमै मेहनत गरेर खेलिरहेको छ। गोल गर्नको लागि ग्लोबल फोर्स एफसी पनि एकदम आतुर अवस्थामा रहेको छ। Global force FC versus new star एफसीको game एकदमै बबाल बबाल भइरहेको छ। ग्लोबल फोर्स एफसीबाट दुई गोल भयो भने न्यू स्टार एफसीबाट एक गोल। ग्लोबल फोर्स एफसी 2, न्यू स्टार एफसी 1।
ग्लोबल फोर्स एफसीले चाहिँ एकदमै शानदार जित हासिल गर्न सफल हुनुभएको छ। तेस्रो गेम सुरु भइसकेको छ। तेस्रो game dynamo FC versus global force FC. एकदमै भाइटल गेम चलिरहेको छ। ग्लोबल फोर्स एफसीका भाइ तुलसीले बल प्रहार गर्दाखेरि डाइनामो एफसीका डिफेन्डरले बल छेकिरहेको छ र गोलकिपरले पनि एकदमै शानदार सेभ गरिरहेको छ। गेम एकदमै बवाल चलिरहेको छ। ग्लोबल फोर्स एफसीको खेलाडीहरू एकदमै गोल अगाडि बढाएर गोल गर्नको लागि एकदमै आतुर अवस्थामा रहेको छ। यो गेम भनेको एकदमै जित्नु आवश्यक रहेको छ ग्लोबल फोर्स एफसी टिमलाई। गेम अझै पनि 0-0मै चलिरहेको छ। गेम यदि 0-0मा चल्यो भने चाहिँ पेनाल्टी सुटआउट हुने सम्भावना रहेको छ। अझै पनि ग्लोबल फोर्स एफसीले मिहिनेत गर्दैछ भने डाइनामो एफसीले पनि मिहिनेत गरिरहेकै छ। डाइनामो एफसीले डिफेन्सिभ गेम खेलेको छ भने ग्लोबल फोर्स एफसीले चाहिँ एट्याकिङ गेम खेलिरहेको छ। गेम एकदमै प्रतिस्पर्धा भइरहेको छ। हेरौँ अब के हुन्छ। अझै पनि गेम चलिरहेको छ। गेम अन्तिम अवस्थामा आइसकेको छ। यदि गेम सकिएमा पेनाल्टी सुटआउट हुनेछ। जसले गोल गरे पनि निर्णायक गोल हुनेछ र जित हासिल गर्न सफल हुनेछ। यदि गोल बराबरीमा रोकिएमा पेनाल्टी सुटआउट हुनेछ। पेनाल्टी सुटआउट पनि अब सुरु भइसकेको छ। ग्लोबल फोर्स एफसीका क्याप्टेन जीवन लिम्बूले बल प्रहार गरेको छ पेनाल्टी सुटआउट पहिलो र सेभ भएको छ। यो दोस्रो पेनाल्टी सुटआउट डाइनामो एफसीबाट गोल हुन सफल भएको छ। र यो दोस्रो पेनाल्टी सुटआउट आशिष कार्की ग्लोबल फोर्स एफसीको बल पनि डाइनामो एफसीले सेभ गरिदिइसक्नु भएको छ। र यो डाइनामो एफसीबाट फेरि पनि गोल। दुई पेनाल्टी सेभ भइसकेको छ। डाइनामो एफसीको किपर एकदमै खतरनाक। यो भाइ पुरन भाइले गोल गर्न सफल हुनुभएको छ, ग्लोबल फोर्स एफसीका भाइ। यदि अब गोलकिपर, ग्लोबल फोर्स एफसीको गोलकिपरले सेभ नगरेको खण्डमा डाइनामो एफसीले गेम जित्न एकदमै 90% चान्सेस रहिसकेको छ। र यो सुजन राई, ग्लोबल फोर्स एफसीको खेलाडी भाइले पेनाल्टी लिँदै हुनुहुन्छ। सुजन राईले पेनाल्टी गोल गर्न सफल हुनुभएको छ। यो अन्तिम पेनाल्टी, यो पेनाल्टी गरेमा डाइनामो एफसी स्वतः विजय हुनुभएको छ। फाइनली गाइस, म पनि रुम आइसकेको छु। भाइहरूलाई पनि रुम जानु भनिसकेको छु। भाइहरू पनि रुम लागिसकेको छ। गेम हो, गेममा हार जित हुन्छ होइन। दुईवटा गेम जित्यो, एउटा गेम हारियो, not a big deal है। लास्ट गेममा चाहिँ पेनाल्टी सुट आउट भएको थियो, 0-0 भएको थियो गोल चाहिँ। अब पेनाल्टी त्यस्तै हुन्छ, पेनाल्टी समटाइम मिस्टेक हुन्छ होइन, not a big deal. हाम्रो केटाहरू एकदमै इम्प्रुभ गरिरहेछ, गेममा पनि एकदम मिहिनेत गरिरहेको छ, ट्रेनिङ गरिरहेको छ। म धेरै सेटिस्फाइड छु हाम्रो खेलाडीहरूसँग चाहिँ। एकदम मिहिनेत गरेर अझै गेमलाई चाहिँ इम्प्रुभ गरेर जाँदैछ। हारलाई स्वीकार्नुपर्छ, हारलाई चाहिँ एकदमै आफूले चाहिँ स्वीकारेर अझ मिहिनेत गरेर चाहिँ अघि बढ्नुपर्छ। Global Force FC, always Global Force FC है। ल त गाइस, अब सुत्नुपर्छ है। गुड नाइट सबैजनालाई। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला है त।